सदर चिडियाखाना राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत 1995 सालदेखि राखिएको छ। हामी सदर चिडियाखानामा प्रवेश गर्दैछौँ। नेपालको केन्द्रीय चिडियाखाना सेन्ट्रल जूमा प्रवेश गर्ने बित्तिकै हामी यहाँ एउटा राणाकालीन मूर्ति देख्छौँ र फोरा छ यहाँ। अति सुन्दर दृश्य छ। यो जुद्ध शमशेरले आफ्नो व्यक्तिगत प्रयोजनको लागि बनाइएको चिडियाखाना सन् 1932मा बनाएको हो र सदर चिडियाखानाको रूपमा चलाउँदै आएको छ। त्यसपछि 1995 एडीदेखि यो सेन्ट्रल जूलाई प्रकृति संरक्षण कोष राष्ट्रिय कोषमा लाई जिम्मा दिएको छ व्यवस्थापन 30 वर्षको लागि। अब हामी यो चिडियाखाना जूको परिक्रमा गर्छौँ। यहाँ प्लान दिएको छ National Trust for Nature Conservation. यो कुन ठाउँमा कुन रहेको छ भन्ने देखाउनको लागि यहाँ सजिलो गर्नको लागि राखिएको छ। हामी अगाडि बढ्दै जाँदा यहाँ दायाँतर्फ एउटा पोखरी छ र यता अगाडि बढ्दै जाउँ। यहाँ ठुलो चौर छ, घाम तापेर फलफुल बदाम आदि खाँदै रमाइलो सकिन्छ। यहाँ वन्यजन्तु अखेटो पहाड केन्द्र पनि रहेको छ। यहाँ वन्यजन्तुको विभिन्न पार्ट्सहरू, हड्डी, दाँत, छाला आदि जे जस्तो हुन्छ अखेटो पहाड भनिन्छ, त्यो हेर्न सकिन्छ यहाँभित्र। यहाँ केटाकेटीको लागि फन पार्क पनि रहेको छ, जहाँ स्लाइड र अन्य स्विङ आदि रहेको छ। केटाकेटीहरू मनोरञ्जन गर्दैछन्। यहाँबाट हामी हिँड्दै जाँदा विभिन्न जनावरहरू हेर्न सक्छौँ। यहाँ मृगको बच्चा देख्न सक्छौँ, मृग देख्न सक्छौँ। यो वास्तवमा यहाँ कृष्णसारको यो क्षेत्र हो। त्यहाँभित्र कृष्णसारहरू बसिरहेको देख्छौँ। यसरी अगाडि बढ्दै जाँदा यहाँ पुनः कृष्णसारकै क्षेत्र देखियो। कृष्णसारहरू घाम तापेर बसेका छन्। यसलाई ब्ल्याक बक पनि भनिन्छ।
सिङ चाहिँ खतरा रहेछ।
त्यसरी नै यहाँ रतुवा मृग छन्। त्यहाँ एक झुन्ड भएर बसेका देख्न सक्छौँ र यहाँ जमिनमा पनि बसिरहेका छन्। अगाडि बढ्दै जाँदा अब अर्को जनावरको एरिया भेट्छौँ। यो जरायोको क्षेत्र हो। यहाँ जरायो देख्न सक्छौँ। तिनवटा वयस्क जरायोहरू भित्र देखिन्छन्। जरायो एउटा हेर्नको लागि रमाइलो देखिने जन्तु हो। जरायो नजिकै आइपुगेको छ। यहाँ दायाँतर्फ ठुलो पोखरी छ।
यहाँ नौका विहार बोट चढेर मनोरञ्जन लिन सकिन्छ। त्यस्तै यहाँ जुद्ध शमशेर कामुमा जोहर कुमारी देवीको मूर्ति छ। यहाँ लगुना
लगुना रे लगुना
रहेको छ, लगुना हामी देख्न सक्छौँ। त्यस्तै यहाँ चार सिङ्गे एन्टिलोप, फोर हर्न्ड एन्टिलोप रहेको छ। यो यहाँ बसिरहेको छ चार सिङ्गे एन्टिलोप, फोर हर्न्ड एन्टिलोप। यसको एउटा सानो सिङ पनि अगाडि उम्रिरहेको देख्छौँ र उता पनि फोर हर्न्ड एन्टिलोप देख्छौँ। यहाँ नीलगाई देखिन्छ, यो नीलगाई हो। तिनवटा नीलगाई हामी देखिरहेका छौँ। यसलाई यो नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश र म्यानमार एसियाली मुलुक र दक्षिण एसियाली खास गरी मुलुकमा हामी पाउँछौँ। यो नीलगाई। अनि यो जङ्गली बँदेल अहिले घाम तापिरहेको छ। अब नजिकै बाघको ओडारतिर हामी प्रवेश गर्छौँ। नेपालमा लोप हुँदै गइरहेको तर अहिले केही समय यता प्रकृति संरक्षण अथवा जन्तु संरक्षण गरिँदै आएको छ र यसको सङ्ख्या वृद्धि हुँदैछ। यो लोप हुन लागेको जन्तुको संरक्षण गर्नु अति जरुरी छ। सबै जीवजन्तु वनस्पतिहरूले नै यो पर्यावरणलाई राम्रो सन्तुलनमा राख्ने गर्छ। यहाँ थुप्रै अवलोकनकर्ताहरूले बाघ अवलोकन गर्न लागिरहनु भएको देखिन्छ। यो बाघ यहाँ उसको ओडारमाथि देखिँदछौँ। यो त्यहाँ ओडार बनाइएको छ। यसलाई यसको आफ्नै वातावरणमा हुर्कनको लागि दिनको लागि यो ठुलो क्षेत्रफल छुट्याइएको छ, किनकि यिनीहरू आफ्नो जङ्गलको वातावरणमा मात्रै बस्न रुचाउँछन्, यिनीहरू त्यहाँ हुर्किन्छन्, त्यसकारण खुला रूपमा राखिएको हो। ठुला ठुला बाघहरू हुन्। साँच्चै नै मनमोहक दृश्य छ। हामीले अहिले जुमा मात्र देख्न सक्ने भएको अवस्था रहेको छ, किनकि जङ्गलमा हराउँदै गएको छ। हामी नजिकै आइपुगेको छ। यो एउटा राम्रो अवसर हो, किनकि यिनीहरू प्राय बाहिर निस्कन खोज्दैनन्, मुस्किलले बाहिर निस्कन्छन्, तर आज यिनीहरू यहाँ नजिकै आइपुगेका छन्। एकदम वयस्क, एकदम विशाल छ यी बाघहरू। यिनीहरूले अवलोकनकर्ताको लागि देखोस् भन्ने हिसाबले पनि आएर बसे जस्तो देखिरहेको छ। अहिले अगाडि नै आएर लम्बसार परिदिएको छ। एउटा भने उता फर्किँदैछ आफ्नो ओडारमा।
सुरक्षाको लागि जाली राखिएको छ। कतिपय घटनाहरूमा हामी देख्छौँ केटाकेटीहरू उतातर्फ खस्ने र जोखिममा पर्ने देखिन्छ र यहाँ सुरक्षाको लागि जाली राखिएको छ। ढेँडो लङ्गुर बाँदर हो। माथिबाट आमाले बच्चालाई जुम्रा केलाउँदैछ र यहाँ एउटा ढेँडो घाम ताप्दै र अर्को यहाँ डोरीमा हाँगामा बसिरहेको छ डोरी समातेर।
ऊ मङ्की हेर, ऊ मङ्की हेर। अबि मङ्कीले के भन्छ? मङ्कीले के खान्छ सानो?
एक सिँगे गैँडा, नेपालमा पाइने एक सिँगे गैँडा पर घाम तापिरहेको छ। जाडोको मौसम, जाडोको वृद्धि भइरहेको छ। अहिले 13 गते मङ्सिर 2082 साल, चिसो बढ्दो छ। चिडियाखानाभित्र एउटा ठुलो तलाउमा बोटिङ गरेर रमाउन पनि सकिन्छ। यहाँ थुप्रै हाँसको आकारको र अरू सामान्य बोटहरू देख्न सक्छौँ र विभिन्न व्यक्तिहरू रमाउँदै हुनुहुन्छ। यहाँ ड्रागनको स्वरूपको डुङ्गा पनि छ। यो ठुलो क्षेत्रमा यो तलाउ छ। थुप्रैले ग्रुप ग्रुप भएर पनि यहाँ नौका विहार गरिराख्नु भएको छ भने हामी चाहिँ दुईजनाले आफै चलाउने गरिकन गरेका छौँ। र टिकट दर पनि 255 दुईजनाको लागि र सिङ्गल गर्दाखेरि पनि एकजनाको 100 रुपियाँ गर्ने रहेछ सेयर गर्दाखेरि। यहाँ लाइनले रोकिएको छ, उतातिर छेउतिर नजाओस् भन्ने हेतुले। अर्को डुङ्गा आइपुगेको छ। बोटिङको मजा लिँदैछौँ। अन्य साथीहरू यहाँ मजा गरिराख्नु भएको छ र रमाइरहनु भएको छ। अब भने हामी हाम्रो नौका विहारको अन्ततिर आइपुग्न लागेका छौँ। हामी डकिङ गर्न गइरहेछौँ एकछिनमै तुरन्तै। अब फाइनली हामी यो डकमा आइपुग्यौँ, डक गर्दैछौँ र सिद्धो। अब हामी अर्ना भएको ठाउँमा आइपुगेका छौँ। यहाँ अर्ना देख्दैछौँ।
हर्ना यहाँ 7वटा देख्दैछौँ। यसरी अगाडि बढ्दै जाँदा यहाँ पनि खाली खोर देखिएको छ। यहाँ अर्को खोर छ। यो पटास बाँदर मजाले बसिरहेको। यो चाहिँ पवनकली हात्तीको कक्ष हो। यहाँभित्र हात्ती छ, हात्ती, पवनकली हात्ती।
ऊ एलिफेन्ट, ऊ एलिफेन्ट, ऊ हात्ती।
यो चाहिँ चितुवा अगाडि आउँदैछ। जाडोको मौसम भएकोले प्रायः जस्तो जनावरहरू घाम ताप्नको लागि बाहिर आइरहेका छन् र हामीले राम्रोसँग अवलोकन गर्न पाएका छौँ। एउटा चितुवा आराम गरेर सुतिरहेको छ माथि, र अर्को यहाँ डुल्दैछ, यताउति डुल्दै गरेको अवस्थामा छन्। यहाँ दुम्सी, इन्डियन क्रेस्टेड पोर्क्युपाइन रहेको छ।
आइज क्रिस्टी, क्रिस्टी, आइज यहाँ, यहाँ आइज, यहाँ आइज न।
के नाम हो यसको? सारस। काठे भालु। यो भालुको रहेको ठाउँ हो। भालु राखिएको छ यहाँ। यहाँ तीनवटा भालुहरू देखिरहेका छौँ।
अझ यो काठे भालु रहेछ, अझ योभन्दा ठुलो हुने रहेछ।
यो चिम्पान्जी हो। चिम्पान्जी फलामको बारमा एउटा चिम्पान्जी दौडेर आइरहेको छ।
यहाँ आइज न छिटो। यो, यहाँ आइज न। आइज।
यहाँ चिम्पान्जीले पोज दिएको छ सबैलाई फोटो खिच्नको लागि।
फोटो खिच्न तैँले।
भाइ, कहाँ गयो? के त? ए, अनुहार नपरे भन्नु।
ए भाइ। बिचरा।
चिम्पान्जी। यो अस्ट्रिच, सुतुरमुर्गा। दुईटा सुतुरमुर्गा देखिरहेका छौँ। यो उड्न नसक्ने पन्छी हो। अस्ट्रिच एउटा उड्न नसक्ने पन्छी, नउड्ने पन्छी। र यो भने यो इमु रहेको छ। यो पनि उड्न सक्दैन, नउड्ने पक्षी मध्येको हो। यो ब्राउन फिस आउल।
उल्लु, उल्लुले 360 डिग्रीमा टाउको घुमाउन सक्छ। यो सखेवा चखेवी हो। यो प्रेमको प्रतीक, प्रेमिल जोडीको प्रतीकको रूपमा चखेवा चखेवीलाई लिने गरिन्छ।
पिकक।
यो सारस हो। यो लक्का परेवा रहेको छ, लक्का परेवा।
हो कि एउटा
यो मयूर रहेको छ।
कलर चाहिँ ढिलो भयो।
त्यहाँ एउटा भाले मयूर जो रङ्गीन पखेटा प्वाखले सजिएको छ भने यता अन्य दुई मयूरहरू पनि हामी देख्दैछौँ। यो बर्खाको बेलामा मयूरले आफ्नो पखेटा फिजाउँदा अति नै रमाइलो हुन्छ। मयूर, रङ्गीचङ्गी सप्तरङ्गी मयूर। र यहाँ नेपालको राष्ट्रिय पन्छी डाँफे अलि टाढै बसेको छ, यसलाई अलि जुम इन गरौँ। यो कालो धनेश, यो हाँगामा आराम गरेर बसिरहेको अवस्थामा छ। यहाँ यो सुगाको जोडी खाना खाइरहेको, नाङ्लोमा खाइरहेको छ। त्यहाँ माथि पनि केही सुगाहरू हामी देख्न सक्छौँ। यो प्रेमी चरा हो, यिनीहरू जोडीमै बसिरहने।
छोरी यता आउन, यहाँ आउन, यहाँ। मलाई जतिखेर कि टाँसिने रहेछ कि यो झगडा पर्दो रहेछ यस्तो।
सुन्तले छाती हलेसो चरा, यो अगाडि पछाडि दायाँ बायाँ गर्दै रहने रहेछ। चञ्चले स्वभावको हुँदो रहेछ सुन्तले छाती हलेसो चरा। यो जापानिज ग्रिन कालिज हो। यो मदन सारीका मैना, यसले मानिसको आवाजलाई नक्कल गर्न सक्छ। यो गाउँघरमा पनि यिनीहरूलाई पालेर बोली सिकाइएको हुन्छ र उनीहरूले राम्रोसँग बोल्न सक्दछन्। मैना, मदन सारीका मैना। मदन सारीका मैना, कमन हिल मैना, टकिङ मैना। यो सेतो कालिज हो, यो सिल्भर फेजेन्ट भनिन्छ अङ्ग्रेजीमा। यसलाई क्लोजबाट खिचौँ। यो रिङनेक्ड कालिज हो, यसको घाँटीमा रिङ आकारको हुन्छ। रङ्गीन पखेटाले प्वाखले घाँटीमा रिङ जस्तो बनेको हुन्छ। अहिले हामी त्यो देख्न सक्छौँ। यसको घाँटीमा रिङ जस्तो देख्छौँ। यो काकातुवा हो, यो सेतो रङको चरा हो काकातुवा।
60 वर्ष
यो पनि चिडियाघरमा हामी देख्दैछौँ। यो मकाउ चरा, हामी तीनवटा मकाउ चरा देख्दैछौँ यहाँ। र अर्को हाँगामा पनि केही मकाउ चराहरू देख्दैछौँ। यहाँ माथि लहरै हाँगामा बाँसमा घाम तापेर बसिरहेको मकाउ चराहरू अति सुन्दर देखिरहेका छन्। यो काकातिल हो। यहाँ केही दाना खाइरहेका छन् भने केही माथि बाँसमा बसिरहेका छन्। काकातिल। यो कराल सुगा, हरियो रङका हुन्छन् यिनीहरू र थुप्रै कराल सुगाहरू यहाँ हामी देख्न सक्छौँ। बाँस हाँगाको रूपमा राखिएका बाँसहरूमा यिनीहरू बसिरहेका छन् र एउटा सेतो पन्छी पनि यहाँ देखेको छ, त्यो के होला थाहा भएन।
हाम्रो लोकल सुगा, नेपाली सुगा हो यो त। के भन्छ त लाटो
एउटा सेतो चराको अघल्केबाट हामीले यसरी हामी देख्दैछौँ। यो काकातुवा रहेछ। यो अघि कुन चरा भन्ने भएको थियो, यसलाई काकातुवा भनिन्छ। यो सेतो रङको छ र अरू सुगाहरू छन्। यो सावारी चरा हो, सेतो सावारी। यो ब्ल्याक काइट, कालो चिल हो, आरामले घाम तापिरहेको छ। त्यहाँ पनि एउटा घाम तापिरहेको छ।
यिनीहरूको चाहिँ भएर छिर्ने खालको जाली लगाइदिनु पर्ने।
यहाँ
भएर होइन, यहाँ छैन, यहाँ आउँदा रहेछ
जमिनमा पनि केही चिल देखिन्छ।
उयो हेर न के हो
यो
उयो हेर न के हो।
एउटा अघि तलाउमा तैरिँदै गरेको पौडी खेलिरहेको चरा थियो, अहिले यहाँ आएर आराम गरिरहेको देख्दैछौँ।
कत्रो मुख हेर न।
धुर्त स्याल भनिन्छ स्याललाई।
स्यालको भाइ
स्याल यो स्यालको खोर हो। यो स्याल यताउति दौडिरहेको छ।
यहाँ आइज। यो चाहिँ राउन्ड हानिरहेको रहेछ कि च्यापलहरू धेरै अब हेर न, फेरि यतै आउँछ हेर।
स्याल अत्यन्तै धुर्त हुन्छ
फोटो खिचाउन
र अरू बसिरहेका पनि छन् थुप्रै। यहाँ अन्य स्यालहरू पनि छन्। यो गिनिपिग, थुप्रै गिनिपिग्सहरू हामी देख्दैछौँ। यो पाँच धर्के लोखर्के, पाँच धर्के लोखर्केको यो खोर हो। त्यहाँ हामी दुईटा पाँच धर्के लोखर्के देख्दैछौँ। पाँच धर्के लोखर्के आपसमा खेल्दै दौडँदै। यो एक थोप्ले गोमन हो। यो कुण्डली मारेर भित्र लुकेर बसिरहेको छ। एक थोप्ले गोमन भित्र आराम गरेर बसिरहेको छ।
पानी पनि चेन्ज गरिदिन्नन् कि हो यार।
यो पाइथन, अजिङ्गर भनिन्छ नेपालीमा। यो कुण्डली मारेर यो हलचल नगरी प्राय बस्न रुचाउँछन् र त्यसैले भनिन्छ अजिङ्गरको आहारा दैवले पुर्याउँछ, किनभने यो त्यति हलचल गर्दैन, एक नासले बसिरहेको हुन्छ प्रायः र अहिले पनि बिना हलचल बसिरहेको छ। यतैतिर यसले टाउको फर्काएर पनि बसिरहेको छ, हामी देख्न सक्छौँ। यो अक्वेरियम कक्ष हो। यहाँ विभिन्न जात जातिका माछाहरू राखिएका छन्। एउटा जातको माछा यो छ, अरू यस प्रकारको क्रमशः यो सकर माउथ माछा हो। यो कछुवा रेड केयर्ड स्लाइडर र अर्को इन्डियन रुफ टर्टल हो, इन्डियन रुफ टर्टल।
जाने लु, अर्को नि हेर्न जाने लु लु लु।
यो टेबार माछा अर्को किसिमको, यो सेतो रङको देखिरहेका छौँ। र यहाँ अर्को गुरमानी छ भने अर्को यहाँ yellow and blue koi carp हो यो। यहाँ कछुवाको एउटा प्रतिमूर्ति पनि राखिएको छ। र अब हामी घुम्न सिद्ध्याएर बाहिर जाँदैछौँ। बाहिर जाने बाटो यतातर्फ छ।